बिना चिमोरियाले न्याय पाएछ, ए बिना चिमोरियाले न्याय पाएको छ, बिना चिमोरियाले न्याय पाएको छ। यस यस यस। बिचरा अब जेलमा पनि एक भाँडा सिन्दुर लगाएर राखिदियो हुन्छ। जेलबाट पछि 7-8 वर्षपछि निस्किने बेलामा कुन कुन पुलिसको र त्यहाँको पालेहरूको फेरि सिन्दुर लगाएर बस्छ, सिन्दुर लगाएर निस्कि। यो असैको, यो डिएसपीको, यो फल देखियो। पापको घैँटो भन्ने कुरा यस्तो हुन्छ है। पाप गाइज, सबजनाले एउटा एउटा मेम्बरहरू हान्नु त गाइज, एकचोटि एउटा एउटा मेम्बरहरू हान्नु त। हामी यो सेलिब्रेसन मनाउनु पर्छ के। यसको ग्रुप छ नि, यसको ग्रुपको आइमाईहरू सबैको नाम लेख्दै जानु त, तिनीहरूको पनि म पत्ता साफ पार्छु के। ल यो पेसेवर आइमाईहरूको सबैको त्यो के अरे टोलीकै सबै नाम लेख्दै जानु त, अनि म यिनीहरूलाई सबलाई ठिक पार्नाले चाहिँ त्यो गर्नु त है। सबजनाले है। यो शबनमको त त्यो पत्रेको के कुरा गर्ने, त्यो पत्रे है। सबजनाले गाइस, सबजनाको चाहिँ एउटा एउटा प्रमाण लेख्नु त गाइस, त्यसपछि म सबलाई ठोक्छु यिनीहरूलाई। यिनीहरूलाई त छोड्ने त कुरै हुन्न नि। यस्ता लेख्नै लेख्नु सबैजनाको। यसको ग्रुप जतिको म पत्ता साफ गरेन रहेछु भने म मिन गुरुङ नै होइन कि। पेसेवरहरू, पेसेवरहरू, पेसेवरहरू। एउटा कुरा सुन्नु है, यो तुलसीको साथीहरू छ नि, तुलसीलाई सपोर्ट गर्ने आइमाईहरू के कस्तो छ थाहा छ? सबै काण्ड नभएको कुनै पनि आइमाई छैन तुलसीलाई सपोर्ट गर्ने आइमाईहरू है। तुलसीलाई सपोर्ट गर्ने आइमाईहरू सबैको काण्ड छ। अनि फेरि त्यो काण्ड हुने आइमाईहरूले आफ्नो गल्ती नस्वीकार्ने के? ए भगवान हो, हेत्तेरी शबनम राई होइन क्या, त्यो शबनम अनाथ हो, अनाथलयमा हुर्केको आइमाई हो यार। कस्तो कुरा गरे? म फेरि बिना प्रमाण कुनै कुरा बोल्दैन। अनाथलयमा हुर्केको आइमाई हो त्यो। काण्ड तेरो पनि छ दाई, हामीले टिकटकबाट थाहा भएको। काण्ड भनेको प्रमाणित हुनुपर्छ क्या, काण्ड भएर होइन क्या। जसरी म आउँछु नि काण्डको पर्दाफास गर्नलाई, त्यसरी आइज न, अनि बल्ल कुरा हुन्छ क्या। गाइज लाइभ सेयर एकचोटि गर्नु सबैजनाले, लाइभ सेयर, लाइभ सेयर एकचोटि गाइज सबैजनाले ल, 10-10वटा लाइभ सेयर गर्नु त। आज त हाम्रो विजय जुलुस मनाउनु पर्छ नि यहाँ। ल त लाइभ सेयर गर्नु सबजनाले, live share guys, live share. अब खान्छ तुलसाले पुलिस थानाको भात, अब खान्छ तुलसाले। हँ? अनि अरबपतिलाई त कसैले निकालेन रहेछ त जेलबाट गएको थिए। यसको सबै त्यो स्वतन्त्र आइमाईहरू पनि सबै अरबपति हो नि, कस्तो पैसा तिरेर नसके यार। जब 6 करोड पैसा ब्ल्याकै नमिल्काइदिएर यसको साथीहरूले आइमाईहरू सबै छाला व्यापारीहरू त्यो सबै करोडपति छ होइन र भने कस्तो मिल्काउन नसके यार। सबै छाला व्यापारीहरू छ यार, कस्तो मिल्काउन नसक्यो। ओ भगवान, सकिएन गाइज। लाइभ सेयर गर्नु एकचोटि, लाइभ सेयर भएन कि, लाइभ सेयर गर्नु गाइज पहिला, त्यसपछि अनि कुरा गर्नु पऱ्यो कि है। लाइभ सेयर गाइज, 10-10वटा लाइभ सेयर गर्नुलाई मैले फलो गर्छु है गाइज सबैलाई। ल सबैले लाइभ सेयर गर्नु त है, सबैले लाइभ सेयर र repost, live share repost, live share repost गर्नु त गाइस, लाइभ सेयर रिपोस्ट। को को गयो त नि बचाउनु? अरे अनि आज त आन्दोलन पो गर्ने भन्दै थियो त। भुक्कुवाहरूले के भन्नु, आज आन्दोलन गर्ने भन्थ्यो। आन्दोलन गरेनौ, के खाइछु भन्ने आन्दोलन गरेनौ र। तिमीहरूको जिन्दगी एउटा पेसेवर आइमाईलाई सपोर्ट गर्ने भनेको तिमीहरू पनि त्यही ड्याङको मुलाहरू हो क्या, मुला मुलीहरू है। अर्काको छोरालाई मारेर अर्काको धन लुटेर अनि आफ्नो जिन्दगी बनाउँछु भन्नेहरूको हालत यस्तै हुन्छ। कोही बिनाको सिन्दुर हुन्छ अनि जेलैमा हो जेलैमा छोरी जेलैमा। अब उता 35 जना वकिलले 15 लाख पनि गयो बिचरैको, गयो वैशाख खेर, गयो वैशाख खेर। तिमीलाई चाहिँ जेलबाट निकाल्छु भन्नेहरूले धोका दिएर तुलसी गयो वैशाख खेर, तिमीलाई 50 लाखको बिटो लिएर न्यायाधीश किन्छु भन्नेले गयो धोका दिएर। गयो मङ्सिर खेर तिमीलाई धोका दिएर। धोका मैले होइन फेरि, न्यायाधीश र तिम्रो अघि पछि हिँड्ने त्यो केटाको अनुहार भएको तर केटी त्यस्तोहरूले चाहिँ त्यो भयो। म आज अरू कुरा केही गर्दिनँ। हाम्रो के अरे कुमार चिमौरियाको बुढी बिना चिमौरिया बहिनी यहाँ छ भने म दुई शब्द बोल्न बोलाउँछु के। यदि बिना बहिनी यहाँ हेर्दैछ भने आऊ माथि। यो तिम्रो सत्यको जित हो, यो तिम्रो सत्यको जुन तिमीलाई एउटा तिमी इनोसेन्ट मान्छेलाई तिमीलाई रुवाएको थियो होइन, तिम्रो त्यो आँसुको चाहिँ के अरे मूल्य हो कि बहिनी यो है। यो हेर त यहाँ फेकेहरूले आएर मान्छेलाई लगेर राखिसक्यो भित्र, अब अदालतबाट प्रमाणित भयो। ए भत्तुवाहरू, हामी अदालतको प्रमाण हेरेर बोल्ने मान्छे हो क्या है, हामीलाई यतिकै बोल्न मन लाग्दैन। Yes, karma is real, karma is real. हाम्रो बिना चिमौरियालाई सबैले लाइभ सेयर गरिदियो एकचोटि गाइस। बिना चिमौरिया बहिनीलाई, यो बिना चिमौरिया बहिनीको जित हो, हाम्रो भन्दा पनि बिना चिमौरिया बहिनीको जित हो। दुनियाँलाई ठग्ने आइमाईहरू जेलैमा हो जेलैमा छोरी जेलैमा। Yes Sunita, karma hit badly. Yes, म त्यही भएर भन्छु गल्ती गर्नुहुन्न मान्छेले होइन, गल्ती गर्यो भने पर्छ के मान्छे, एक दिन न एक दिन पर्छ। यसको त बगाललाई नै म तल आउँछु के, यसको बगाल, यसलाई साथ दिने आइमाईहरू काण्ड नभएको आइमाई कोही पनि छैन, सबैकै त्यस्तै दुई पहिले तिन पहिले, अनि फल्ना फल्नासँग रङ्गे हात भेटेको, उसँग सुतेको, अनि उसको पैसा खाइदिएको। यसको भाइ म ख्याल होइन होइन, म टिकटकमा फेरि मैले टाइम दिन छोडेको हो टिकटकलाई होइन। मैले टिकटकमा फेरि कमब्याक हुनु पऱ्यो भने तिमीहरूको हालत फेरि के हुन्छ। गयो मङ्सिर खेर 35 जना वकिलले धोका दिएर। तुलसी गयो जेल 40 जना वकिलले धोका दिएर। त्यसका बाद अब त अब कुरा गर्छ होला त, म त यस्तो आइमा हो भनेर है। मैले भनेन हामी जस्तो के मिन गुरुङ जस्तो व्यक्ति जो सत्यको पक्षमा बोल्छ नि, कानुन प्रशासन अरूले पनि विश्वास गर्ने चाहिँ हाम्रो मेरो जस्तो भिडियोहरूलाई हो क्या, मेरो जस्तो आवाजलाई हो क्या। त्यो पेसेवर आइमाहरूको चाहिँ भिडियो तिनीहरूले कसरी हेर्छ अरूले भन्दा त्यो मजाक मानेर खिसी गरेर अनि हे ए यसले पनि यसकै बारेमा बोलेछ है, यही पेसेवरको बारेमा बोलेछ, त्यसरी भन्छ क्या। मैले बोल्ने कुरामा 100% प्रमाणसहित म बोल्छु क्या है। त्यसले गर्दा फरक छ कि। यताको शबनमलाई गैँडाको खाक भनेको त उता मक्ख भन्छ, गैँडाको पत्रे हो त, पत्रे। गयो मङ्सिर खेरो 35 वकिलले धोका दिएर गयो। म यसको ऱ्याप बनाउँछु। गयो आजको दिन खेरो 35 वकिलले धोका दिएर होइन, मिन गुरुङ फिटमेन बिना चिमौरिया चिलमा अनि तूलसा अधिकारी जेलमा, ए के अरे फिटमेन तूलसा के अरे फिटमेन चिमोरिया बिना चिमोरिया रेलमा अनि तूलसा गयो 7 करोडको ठगीमा जेलमा। यस्तो हो, बिना चिमोरिया रेलमा तूलसा अधिकारी जेलमा। बिचरा त्यसलाई बाडुल्की लागिरह्यो होला अहिले। यसको सोत्तर आइमाहरूलाई पनि सेयर गरिदिनु न, हेर्छ त एकछिन है। है 6वटा स्वास्नी त होइन मेरो, अब यस्तै यस्तै तुलसाहरू जस्तै आइमाई गर्ने हो भने त 10वटा जति त नाग्छ हो, हामी झुटो बोल्दैनौँ। गयो मङ्सिर खेर तिमीले धोका दिएर, यस्तै खालको आइमाईहरू त अब होइन। बिना चिमौरिया रेलमा तूलसा गयो जेलमा, तुलसालाई जेलमा पठाउने शबनम भन्ने एउटा गैँडाको खाक भएको पत्रे आइमाको खेलमा 35 वकिल लाउँछ। 35 वकिल तुलसाको, एउटा वकिल के अरे चिमौरियाको। अनि ल हेर्नु त, सत्यको पक्षमा बोल्नलाई के 50 वकिल चाहिँदो रहेछ त? चाहिँदैन नि होइन, चाहिँदैन। तिमीहरू रुनी कराउने आक्रोश पोख्ने ठाउँ यहीँ हो, आइज, आएर यसो गाली लेखे अलिअलि आएर लेख गाली है सबैजनाले। त्यो हो क्या, कर्मा is real है। गल्ती गर्नेको यस्तै हुनुपर्छ हालत है, त्यस्तो कुरा। ए गयो मङ्सिर खेर तिमीले धोका दिएर, गयो मङ्सिर खेर वकिलले धोका दिएर, गयो मङ्सिर खेर वकिलले धोका दिएर, गयो मङ्सिर खेर वकिलले धोका दिएर, चल भाइ चल। कस्तो फोटो हालेको मैले फेरि यहाँ, फोटो हाल्नै हाल्नु त यति राम्रो फोटो किन हालेको होला है? कस्तो फिल्टर लगाएर फोटो हालेर मरेछु। असली रूप त यहाँ छ नि, असली रूप यहाँ छ, हेर्नुहोस्। तुलसी भन्ने फुलसी चाहिँ यिनी हो। गयो मङ्सिर खेर तिमीले धोका दिएर, यही अनुहार देखायो भए त कोही पनि फस्दैन होइन। कति राम्री भन्नेले नि दुई पाँचजनाको चाहिँ पैसा ठगेकै छ तिमीहरू के है। ले real face, yes real face यही हो गाइस, रियल फेस यही हो, रियल फेस त्यही हो, रियल फेस यही हो। गयो मङ्सिर खेर तिमीले धोका दिएर, गयो मङ्सिर खेर तिमीले धोका दिएर। अरूको भिडियो हाल्दा कति दिनसम्म उफ्रिन्छ अरे?
आजसम्म नि म भिडियो बनाएर बसेको तूलसाकै होला नि होइन? शर्मिला अधिकारी तेरो सोच भनेछ, अनि के तैँ जस्तो भालुको सोच हुनुपर्ने त? शर्मिले हो। गयो 40 लाख खेर, गयो 40 लाख खेर, वकिलले धोका दिएर। 40 जना वकिल पनि किन पछाडि लागेको भन्दाखेरि यसको गल्ती छ, यसको पैसा हामीले खाएपछि यसको पक्षमा बोल्छु भन्ने अनि यसले लुटेको पैसा खाने भनेर हो कि। वा कस्तो दामी होइन? सपनम भन्ने त्यो के भन्छ थेत्तर आइमाई, त्यो 3 पहिले आइमाई, त्यो पनि जान्छ होला जेल त। त्यो त के कुरा गर्ने, त्यो त पेसेवर आइमाई हो, त्यस्तो कुरा गर्नुहुन्न कि। अरूको सेन्टिमेन्टल युज गरेर पैसा कमाएर अनि परिवार पाल्छ त्यो आइमाई त, त्यस्तो हरामी। टिकटकले पनि मलाई यस्तो खुसियालीमा त अलिकता छाडा बोल्न दिनुपर्ने हो यार यिनीहरूलाई। किन भन्दा असली यिनीहरूको कुरा भनेको के अरे, मैले नि यिनीहरूकै भाषामा भन्नु पर्थ्यो कि। तूलसाको एउटा भोइस सुनेको थियो होला नि, दिन्छु दिन्छु भनिरहेको छु तेरो पैसा, तँलाई म पैसा दिन्छु, पैसा दिएपछि त आउन नि पर्दैन भेट्न नि पर्दैन भनेको, खै त पैसा नदिने अनि जेलमा गएर सडिने अहिले। औकात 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 औकात। लुटुई लुटुई आइमाईको बारेमा खुलेर बोल्नेहरूको प्रोफाइल सबैको फोटो खिचेर मलाई पठाउनु, मैले तिनीहरूको करतुत बाहिर निकालेन रहेछु भने म गोर्खालीको छोरै होइन भन्नु के है। बिचमा कहाँ हिँडेको दाजु भने म यहाँ तूलसालाई चौकीमा छ अरे एकचोटि हेरेर आउनु पर्यो भनेको, यहाँ बाहिर बसिरहेको छु म अहिले, हतकडी लाएको हुन्न अहिले, म कैदी नम्बर यति लेखेको लुगा लाएको छ।